लाई नमस्कार, म अर्जुन भुसाल। श्रीमाया नेपाली तनहुँदेखि आउनु भएको छ आफ्नो छोरा विशाल नेपाली खोज्न। 2 महिनादेखि सम्पर्कविहीन आफ्नो छोरा भेटिने आशामा हैदराबादबाट चेन्नई आउँदा एक्कासी सम्पर्कविहीन भएको आफ्नो छोरा विशाल भेटिने आशामा हाम्रो अफिससम्म आउनु भएको छ तनहुँदेखि। यदि हजुरहरूले कहीँ कतै विशाललाई देखेमा खबर गर्न आग्रह गर्छु। हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808 अथवा 9805855654मा फोन गरिदिनु होला। मानवताभन्दा ठुलो कर्म केही छैन। कहीँदेखि भनिदिनु होला। आमाले आफ्नो छोरा हराएको क्षणमा केही भन्नुभएको छ भेटिने आशामा पुरा हेर्न पनि आग्रह गर्छु।
नमस्कार, मेरो घर दुलेपानी तनहुँ वडा 7 है। अनि मेरो बाबु हराएको एकदम यो जेठको अन्तिम जेठको महिनाबाट हो, अन्तिम हो कि अब कति भयो भिनाजु थाहा होला, अब भिनाजुको नम्बर पनि अहिले छैन। अनि चेन्नईबाट केरला हैदराबादबाट भिनाजुले लानुभएको लाँदा साथमा, अनि चेन्नईबाट अनि हैदराबादबाट चेन्नई गएछ, चेन्नईबाट फेरि केरला गएछ, केरलाबाट गएपछि अनि त्यहाँबाट अनि यता आउने भनेर हैदराबाद आउने, अनि हैदराबादबाट यता घरमा आउने साउन महिना भनेर गएको। अनि त्यहाँबाट अनि उता त्यताबाट साथीहरूले फेरि के अरे हिँड, उसको साथी रहेछ एउटा यहाँबाट हैदराबादबाट लिएर गएको। अनि त्यो साथी चाहिँ आएछ घरमा, हैदराबाद आएछ, हिँड्जाम तल हामी लैदिन्छौँ भन्न, ए तर्मा जाम हिँड हैदराबाद भन्दाखेरिमा अनि ऊ मानेन छ, अनि त्यो अरू साथीहरूले हिँड तल हामी के अरे कलकत्ता लैदिन्छौँ, कलकत्ता लगेपछि लगेर तल हामी गाडी चढाइदिन्छौँ, तल पैसा पनि दिन्छौँ, गाडी चढाइदिन्छौँ भनेर अनि त्यहाँबाट भनेछन् है। दिदीको छोराले थाहा पाएर रहेछ, सुने रहेछ, अब कता सुन्यो, अब दिदीको छोरा नि हैदराबाद छ। अनि त्यताबाट अनि उसको चाहिँ अनि भिनाजुले चाहिँ अनि 4-3 दिन एक बिहानमा आउने रहेछ। अनि भिनाजु त अनि बाबु त आउनु सक्दैनस् भनेर सक्छु ठुल्बा, म भोलि गाडी चढ्छु यहाँबाट भनेछ। अनि साथीहरू पनि छन् त बाबु भने, अँ साथीहरू छन् दुईजना, म तिनीहरूसँग आउँछु भनेर, ल ल अरूले दिएको खानेकुरा पनि केही नखाए बाबु भनेर ल ल भनेछ। त्यहाँबाट त एकछिनपछि त फोन लाग्यो थोरै, अनि फोन पनि अर्कैले उठाएर अनि यो मान्छे त छैन यहाँ भनेछ अरे। त्यहाँबाट अनि त्यो बाबुको फोनै लागेन, त्यहाँदेखि फोन सम्पर्क हुनै सकेन अरे। अनि त्यहाँबाट अनि आउँछ आउला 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 भन्दा भन्दा अँ फोनै नलाग्ने। मैले पनि घरबाट त्यहाँ अगाडिको त्यही महिनामा त्यही एक हप्ता त्यस्तै एक हप्ता भएको थियो होला मैले फोनमा बोलेको पनि। त्यहाँबाट मेरोबाट नै अँ फोनमै अनमै आएन त बाबु, किन आएन किन आएन भने म पनि त्यसै आत्तिँदै बसेँ। त्यहाँबाट अनि फेरि भिनाजुलाई फोन गरेँ, भिनाजुले भन्नुभयो के अरे भिनाजुले भन्नुभयो के अरे मैले सोधेँ भिनाजु के भयो त नि बाबु फोन पनि आउँदैन अन पनि आउँदैन, पैसा पठाउनु पर्ने, अगाडिको महिना पैसा पठाएको अनि अर्को त पैसा पठाउने महिनामा हो कि त्यस्तो भएको। अनि मैले भने के अरे किन त नि भिनाजु के फोन पनि आउँदैन तपाईँलाई गरेन भनेको त अहँ भन्नुभयो। भिनाजुलाई त फोन आइसकेको रहेछ, फोन आएर रहेछ। त्यसरी आएपछि त हिँडिया बाबु भन्नुपर्छ नि, भिनाजुले मलाई भन्नु भएन। अनि त्यताडि अनि पछि त अनि अँ त नि अनि भिनाजु के भयो त नि, मैले यसरी फोन बाबुलाई फोन पनि लाग्दैन यस्तो यस्तो भयो भने सुन्छु त भनेको त आमाले भनेर सुने। अनि त्यहाँबाट भिनाजुले चाहिँ अँ त नि अनि आमा आउँछ होला भनेर तिमी आत्तिन्छु भनेर नभनेको भनेर फेरि भिनाजुले भन्नुभयो। त्यसरी कहाँ हुन्छ त नि, भन्न पर्दैन भन्दाखेरि भिनाजुले चाहिँ त्यो हिँडेको दिन चाहिँ भिनाजुलाई थाहा छ है, अहिले भिनाजुको नम्बर पनि मसित छैन। अनि भिनाजुले त्यसो भन्नुभयो, ल ल अब नात्या चिन्ता नगर भनेर भने। अनि त्यहाँबाट फेरि त्यसको एक हप्ता हो कि त्यस्तै 8-9 दिन कति भएको थियो, 9 दिनमा फेरि म्यासेज दिदीको छोराकोमा म्यासेज आयो। अनि म्यासेज आएछ, अब यसरी म्यासेज आएर नआत्तिनु भन्यो। अनि फेरि त्यो म्यासेजमा अनि के भनेर आएछ भने के अरे मेरो फोन हरायो, पैसा नि हरायो, यसरी चोरी भयो, म काम गर्दैछु भनेको मात्रै म्यासेज आएछ। ए त्यसो भएपछि त अब आत्तिनु पर्दैन भनेर भन्नुभयो। अब त्यसले काम गर्छ एक महिनामा, काम गरेर फोन हान्छ नात्या भन्ने भिनाजुलाई त्यसो भन्नुभयो। अनि फेरि त्यहाँदेखि अलि आधार आयो, फेरि अँ त नि भन्ने भयो, आउला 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 भनेको त फोनै आएन। अनि फेरि अनि भिनाजुलाई जानु नि त खोज्न भन्दाखेरि पो भिनाजु ठेगाना छैन के छैन, म कहाँ जाने कुन ठाउँमा जाने, यो ठाउँमा थाहा भए त म गइहाल्थेँ नि, म भन्नै पर्थेन, म सिधै गइहाल्छु नि अब म थाहा नसोरसँग कसरी जाने भन्नुहुन्छ भिनाजु। फेरि त्यही भिनाजुले त्यति ढिलो गर्नुभयो। पहिले नै त्यो चेन्नईको साउसँग पनि बात गर्नुभयो रहेछ। बात गरेपछि फोन नम्बर लिएर बस लिएको भएर खोज तलास गरिदिएको भए पनि हुन्थ्यो। अनि भिनाजुले पनि त्यता पनि चासो लिनु भएन। अनि दिदीको छोरा पनि त्यो म्यासेज आएको कहिले आएको भन्ने, कहिले बाकोमा आएको भन्ने, बाउले फेरि होइन अनिलकोमा भन्ने, कहिले त अर्को केटोकोमा हो भन्ने गरेर अनि त्यहाँबाट त्यसो भनिरहनु भएको थियो। अनि आउनु त आयो त अनि जसकोमा नि आयो। अनि त्यो म्यासेज आएको ठाउँको नाम पनि फेरि मैले कलकत्ताको कुन के हो भन्नुभएको थियो, त्यो त्यहाँबाट आएको अरे। अनि त्यो लोकेसन आएको मान्छेलाई फोन गरेर मैले सोधेँ, त्यहाँ मिडिया लाउन ए दुईजना आथे, तिनजना आथे। अनि त्यो विशाल भन्नेले मेरो मोबाइलमा म्यासेज गरेर अनि दुईजना केटाहरूसँग हिँड्यो। मलाई के थाहा को हो के हो मलाई थाहा छैन भनेर अनि भन्यो अरे त्यो मान्छेले। अनि त्यो म्यासेज आएको मोबाइलको मान्छेले त्यहाँबाट अनि दिदीको छोराले चाहिँ त्यहीँ लोकेसन हेरेर जाऊँ न त भन्दाखेरिमा मिडिया लाउन पनि मिल्दैन भनेर अनि त्यहाँबाट अनि पुलिस केस गर्न पनि मिल्दैन भनेर भन्यो अरे। भन्यो अब सोधेको मैले भन्यो अब दिदीको छोरा अब हामी त यता छौँ, त्यही भएर अनि मेरो बाबुलाई अब कस्तो ठाउँमा कहाँ छ के छ त्यही अब त्यही भेटाउनको लागि उस गर्नको लागि हजुरहरूले त्यति खोजिदिनु होला भनेर अनि भन्न चाहन्छु। र अनि मेरो बाबुलाई एकदम कोसँग गएको हो है, कस्तो मान्छेसँग गएको हो, उहाँहरूले पनि एकदम खोजिदिनु होला भन्न चाहन्छु।